नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार चैत 2 गते 2082 साल। आज भने नेप्से 26.07 अङ्कले घटेर 2798.83 बिन्दुमा रोकिएको छ। अब बजारको समरी हेर्ने हो भने 11 बजेदेखि नै होइन एग्रेसिभ सेलिङ नै देखिन्छ आज चाहिँ। हिजो चाहिँ होइन सम्हालिने प्रयासको क्रममा साइडवेजमा क्लोजिङ दिएको थियो भने आज चाहिँ त्यस्तो सम्हालिने प्रयास नै देखिँदैन। अब सम्हालिने प्रयास त हो, ठिक छ होइन, 2800को बिन्दुमा केही समय लगभग 12:30देखि 2:15 जतिसम्म नै सम्हालिने प्रयास गरे हो, वृद्धिको प्रयास अलिअलि गरे हो, नसकेको अवस्था हो। तर पनि इन्ट्राडे ग्राफलाई हामीले एनालाइज गर्ने हो भने सप्लाई साइड चाहिँ बिस्तारै हेभी बन्दै गएको अथवा स्ट्रङ बन्दै गएको चाहिँ प्रष्ट रूपमा देख्न सक्छौँ। अब आज टर्नओभर पनि कम हुनु, बजारमा पनि म्यासिभ गिरावटसहित अब 2800को बिन्दु नै तोडेर तलतिर क्लोजिङ दिनु, यसले के सङ्केत गर्न खोज्दैछ त बजारलाई चाहिँ? अहिलेको लागि यो ग्यापमा आउन खोजेर अथवा अब यो अनपेक्षित नै थियो नि त रासपाको होइन जित पनि लगभग दुई तिहाईकै नजिक पुग्यो, लगभग एक दुई सिट मात्रै कम भयो। यो वृद्धिको अपेक्षा कसैलाई पनि थिएन होइन भने यहाँनिर राम्रै स्पाइक आइसक्थ्यो। यो अब स्पाइक पछि केही समयपछि पोजिटिभ हुने त लगभग हामी होइन लगभग अब कन्फर्म नै छ भनौँ न। अल्टिमेटली अब जुन नेगेटिभ एस्पेक्टहरू हुन्थ्यो बजारको लागि, जुन लगानीकर्ताको कन्फिडेन्स घटाउने मुख्य कारण हुन्थ्यो राजनीतिक अस्थिरता, त्यो अब नहुने सङ्केत त पाएका छौँ। त्यसले गर्दा कन्फिडेन्स राइज अप हुनुपर्ने, तर खेलाडीहरूले नै किन्न पाएका छैनन् कि यो जोनमा चाहिँ होइन, यो राम्रोसँग एकुमुलेटै हुन पाएको छैन। सो एकुमुलेसनको लागि बजार अलिकति तल झरेर 2760को रेन्जबाट अलिकति लिक्विडिटी लिएर चाहिँ बाउन्स दिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ अनुमान हो है। मैले यही नै भन्दैछु यहाँ माथिदेखि नै, र त्यही अनुसार बजार पनि चल्दैछ र मेरो विचारमा त्यही नै लाग्छ। सो गिरावटमा आत्तिएर एग्रेसिभली सेलिङ भन्दा पनि यो अहिले प्रफिट बुकिङ गर्ने, तलको जोनमा इन्ट्री गर्ने स्ट्राटेजीका साथ एकदमै सर्ट टर्म एग्रेसिभ ट्रेडिङको पोइन्ट अफ भ्यूबाट चाहिँ अहिले सेलिङको लागि हामी सकारात्मक छौँ। मिड टर्म लङ टर्मको लागि होल्डिङ नै छौँ 2760को रेन्जसम्म। सर्ट टर्म एग्रेसिभ प्रफिट बुकिङको लागि चाहिँ यो हामी बेटर जोनमा छौँ, यसरी बुझ्न पऱ्यो है त। ल अब अरू के कस्तो सिनेरियो छ, टेक्निकल अवस्था के छ, सेक्टर वाइज अवस्था के छ, यो सबै हामी चर्चा गर्छौँ। पहिला चाहिँ नेप्सेको समरी हेरौँ। आज लगभग 12 अर्बको कारोबार भएको छ भने 3 करोड प्लस किता सेयर कारोबार भएका छन्। 48वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसओएचएल, अपर हेवा, आरएसएमएल, एसएबिभिएल, एचएफआइएन, पिएचसिएलमा आज सर्वाधिक वृद्धि देखिन्छ भने 211वटा कम्पनीका लगानीकर्ता आज गिरावटमा छन्। त्यसमा पनि एनएबिबिसी, जिएलएच, एमकेएचएल, झापा, हुर्जा, प्रभु होइन यी कम्पनीमा सर्वाधिक फल छ र 4वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। केपिसिएल भयो, एमपिएफएल, एनआइसिएल र पिपिसिएल। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एकेजेसिएल, एनएचपिसी होइन, अपर हेवा, एसवाइपी, रिडीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युममा पनि एनएचपिसी, एकेजेसिएल, एचआइडिसिएलको प्रोमोटर, एचडिएसपिसी, बिएचएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबबाट एनएचपिसी, बिएचएल, पिएचसिएल, एचडिएसपिसी, एसवाइपीको चाहिँ आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 1,02,000 ट्रान्ज्याक्सन भएको छ भने 345वटा यसको कारोबार भएको छ। र ओभरअल अहिले क्यापिटलाइजेसन हेर्ने हो भने हिजो 47.5 खर्ब ब्रेकआउट दिएको थियो, अलिकति केही सकारात्मक माहौल हो कि भन्ने खालको इन्डिकेसन थियो भने आज त्यसलाई फेरि पेनेट्रेट गरेर तलतिर झरेको छ। डराउनु पर्ने अवस्था होइन, तर अलिकति सतर्क हुने अवस्था चाहिँ हो। अब अझै 30 अङ्क जतिको फल अथवा बजारमा यस्तै खालको इन्ट्राडेमा फल देखिन्छ भने हामीले किन्नको लागि चाहिँ हेर्न सक्छौँ जस्तो लाग्छ है 2760को रेन्जमा। अब 2760 पनि भत्किन्छ भने चाहिँ 2730को रेन्ज हेर्नुपर्ने हुन्छ। त्यो हामी 2760को होइन रेन्ज वरिपरि जाँदै गर्दाखेरि हामी बजारमा विश्लेषण गर्नेछौँ। अहिलेको लागि 2760 नै सबभन्दा बलियो सपोर्ट हो। त्यो अनुसारले हामीले हेर्नु पऱ्यो, स्ट्राटेजी बनाउनु पऱ्यो, किन्नको लागि तयार हुनु पऱ्यो, कोल्याट्रल लोड गरेर बस्नु पऱ्यो, त्यसरी बुझ्न पऱ्यो है त। ल अब एकचोटि हामी हाइकेनेसीमा जाउँ। हाइकेनेसीमा हेर्ने हो भने पनि सेल सिग्नल जेनेरेट हुन खोजेको हो होइन। इन्डिकेसन अस्ति पनि यस्तै 12 मार्चमा बनेको अवस्था थियो, तर अर्को दिन नै अलिकति फेरि मोमेन्टम सकारात्मक भयो। तर आज चाहिँ भोल्युम पनि कम र क्यान्डल पनि अब होइन एउटा एकचोटि मोमेन्टम होइन लगातारको ग्रिन क्यान्डल पछिको सुरुवाती रेडमै हामीले सेल नगरे पनि त्यसपछिको वृद्धिले लय नसमातेर आएको रेड सिग्नल अथवा त्यसपछिको सेल सिग्नल चाहिँ इम्पोर्टेन्ट हुन्छ कि त्यो यही नै हो यहाँनिर पनि होइन, यसरी बुझ्न पऱ्यो। यहाँ जस्तो यहाँनिर एक दिनको रेटपछि मोमेन्टम लिन्छ हल्का भने हामी पोजिटिभ नै हुन्छौँ, तर लगातार दुईवटा कन्टिन्युएसन जान्छ अथवा अब भोलि पनि यदि नेगेटिभ क्यान्डल फर्मेसन भएर 2700 2800भन्दा तलतिर हाइकेनेसीमा पनि 2800भन्दा तलतिर क्लोजिङ दिन्छ भने हामीले अब सर्ट टर्मको लागि चाहिँ हाइकेनेसीबाट पनि सेल सिग्नल भनेर बुझ्न पऱ्यो है त। अहिलेको लागि पनि सेल सिग्नल नै हो, त्यो एक लेभलको कन्फर्मेसन हुन्छ भनेर बुझ्न पर्ने हुन्छ है। अब मुभिङ एभरेज हेर्ने हो भने के छ त, 9 डेज एमएलाई अहिलेसम्म ब्रेकडाउन दिएको अवस्था छैन, पोजिटिभ हुन सक्यो। तर 5 डेज एमएलाई हेर्ने हो भने चाहिँ हिजो ठ्याक्कै क्लोजिङ दिएको थियो, आज चाहिँ त्यसलाई ब्रेकडाउन दिएर होइन तलतिर भत्किएर क्लोजिङ दिएको अवस्था छ।
एमएले भन्न खोजेको कुरा के हो त? सर्ट टर्मको लागि सेल गरेर अलिकति गिरावटपछि फेरि रिइन्ट्री गर्ने स्ट्राटेजी राम्रो भनेर 5 डेज एमएले बताउँछ। अथवा एकदमै सर्ट टर्मको लागि हामीले हेरिरहेका छौँ भने अहिले किन्ने भन्दा पनि बेच्ने अथवा प्रफिट बुक गर्ने, स्टप लस गर्ने बेला हो भनेर बुझ्न सकिन्छ है। सर्ट टर्मको लागि चाहिँ, मिड टर्म लङ टर्मको लागि होइन। ल, अब एकचोटि हामी एमएसिडी मोमेन्टम आज के छ त, आज मोमेन्टममा केही चेन्ज भएको छ कि छैन भन्ने भने हिस्टोग्राममा बनेको क्यान्डलको साइज आज श्रिङ्क भएको अवस्था छ र एमएसिडी लाइन पनि स्लाइटली होरिजेन्टल बन्न खोजेको अवस्था देखियो। यसको इन्डिकेसन के हो त, मिनिङ के हो त भनेर हेर्ने हो भने लगानीकर्ताको कन्फिडेन्स डाउन भएको हो भन्ने नै यसको मिनिङ हो। हिजो हामीले चर्चा गरेका थियौँ, जस्तो ठिक छ क्यान्डल इन्डिसिजन बने तापनि होइन एमएसिडीमा चाहिँ यो हाम्रो हिस्टोग्राम त्यस्तो हिस्टोग्राममा बनेको क्यान्डल एकदमै सानो नभएको रिजनले गर्दाखेरि डराउँदैनौँ, भोलिको दिन हेर्छौँ भनेर चर्चा गरेका थियौँ। तर आज जुन श्रिङ्क भएको छ, बजारले पनि हिजोको लोलाई ब्रेकडाउन दिँदै होइन 2800 भन्दै तल क्लोजिङ दिएको छ, यसलाई हेर्दाखेरि चाहिँ अलिकति सतर्क हुनुपर्ने, प्रफिट बुकिङको लागि अलिकति ध्यान दिनुपर्ने भन्नेतिर होइन वेटेज चाहिँ बढेको छ, यसरी बुझ्नु पऱ्यो। यता प्रफिट बुकिङ गर्ने अवसर हो अहिलेको जोन 2830-40को रेन्जमा ब्रेकआउट दिन्छ, 2850 भन्दा माथि रिइन्ट्री गर्ने होइन भने 2730देखि 60को बिचमा चाहिँ हामीले इन्ट्री गर्ने, यही स्ट्राटेजीमै चल्दाखेरि बेटर हुन्छ। बोलिङ्गर ब्यान्ड हेर्ने हो भने अप्पर ब्यान्डलाई रिटेस्ट गर्न गएको थियो, सकेन, तलतिर झऱ्यो। अबको बलियो सपोर्ट भनेको त अब बोलिङ्गर ब्यान्ड अलिकति मिड टर्म, एकदमै सर्ट टर्म एग्रेसिभलाई छोडेर हल्का मिडतिर, मिड पनि भन्न त मिल्दैन होइन, सर्ट मिड टर्म भयो कि। अब यो हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो 2700को बिन्दु नै सबैभन्दा बलियो सपोर्टको रेन्ज रहेको छ, त्यसरी हेर्नु होला है त। बोलिङ्गर ब्यान्डबाट पनि हेर्ने हो भने एकचोटि एडी हेर्ने हो भने पनि स्लाइटली डिस्ट्रिब्युटिभ नै प्याटर्न फर्मेसन भएको छ। एडीबाट पनि डिस्ट्रिब्युसन चाहिँ होइन लगानीकर्ताले बेचिरहेका छन् है भन्ने खालको इन्डिकेसन आयो। अब र अनब्यालेन्स भोल्युम पनि हेर्ने हो भने सिनारियो सेम छ, लगातार तलतिर झरिरहेको अवस्था देखियो। अब मेन आज हेर्नुपर्ने भनेको आरएसआई के छ त, आरएसआईको कुन बिन्दुमा छ त हेर्ने भने 60 भन्दा हामी माथि नै छौँ, तर अस्तिको लोभन्दा हामी तलतिर गइसकेका छौँ है। प्राइस एक्सनमा हामी माथि नै भए तापनि आरएसआईमा तल है। यो अब यसले इन्डिकेट के गर्न खोजेको हो त, आरएसआईलाई हेर्ने भने अहिलेको लागि हामीले लगभग 56-57सम्मको बिन्दुसम्म पनि हेर्न सकियो, ठ्याक्कै 60लाई पेनिट्रेसन गरेको मानियो भने होइन। क्लोजिङ त अब भ्यालिड नै मान्छौँ, त्यही पनि लगभग बढीमा 58सम्मको रेन्जलाई हामीले हेर्न सकिने सिनारियो देखियो होल्ड नै गर्ने हो भने। तर सर्ट टर्मको लागि हो भने त आरएसआईले पनि लगभग सेलिङको इन्डिकेसन चाहिँ अघिल्लो लोलाई ब्रेक गरेर देखाइसकेको छ, मोमेन्टम लुज भएको छ है भन्ने इन्डिकेसन आरएसआईले पनि एक लेभलको कन्फ्लुएन्स क्रिएट गर्न हेल्प गरेको छ, यसरी बुझ्न पर्यो। अब एकचोटि सुपर ट्रेन्डमा के छ आजको, अब सुपर ट्रेन्डको अवस्था हेर्ने हो भने एक्चुअली हामी 10/2मा गएर हेरौँ के छ त। 10/2मा होरिजेन्टल बनिदिएको छ 2750, जुन हाम्रो प्राइस एक्सनको पनि सपोर्ट, सबैभन्दा बलियो सपोर्ट नै अहिलेको इन्टायर साइडवेज भरिकै सबभन्दा बलियो रेसिस्टेन्स 2830देखि 50को बिचमा, र सबभन्दा बलियो सपोर्ट भनेको एउटा 2620-30तिरको रेन्जमा छ होइन। यो रेन्ज भयो, बजारले एकदमै धेरै लिक्विडिटी लिएको रेन्ज 2600देखि 2620-30 यो रेन्ज भयो। अर्को एउटा इम्पोर्टेन्ट सप्लाई जोन भनेको चाहिँ हाम्रो यो 2730को एरिया, 2730देखि 60 बिचको रेन्ज होइन, जुन बलियो रेसिस्टेन्स अहिलेको लागि सपोर्ट हुन्छ होइन। त्यसरी हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। अहिलेको ब्लकमा अब होल्डमै बस्दा पनि भयो होइन भने सेल गरेर अलिकति पर्खिँदा पनि। अब यसको 10/2को लागि मेनली हामीले त आवरली हेर्छौँ, यसले निकै अगाडि नै हामीलाई सेल सिग्नल दिइसकेको हो होइन। अब एकचोटि यहाँनिर हेरौँ है त। सुपर ट्रेन्डको यदि हामीले 10/2लाई होइन डेलीमा लगाएर हेरौँ, सरी आवरलीमा लगाएर हेर्ने हो भने ल हामीलाई यहीँनिर सेल सिग्नल आइसक्यो। आज होइन 11 मार्चको 1 बजे नै सेल सिग्नल आएको, बाई सिग्नल जेनेरेटै भएन हिजोको स्पाइकमा, र अहिले लोलाई ब्रेकडाउन गरेको इन्डिकेसन छ। अन्तिममा सम्हालिने प्रयास हो तर पनि होइन लगभग लगभग अब ब्रेकडाउन नै भनौँ यसको लागि यो ग्यापतिर जान खोजेको छ। ब्रेकडाउन कन्फर्मेसन भनेको 2790 भन्दा तलतिर पनि सप्लाई भोलितिर देखिन्छ भने त लगभग लगभग 2730-40सम्म चाहिँ जाने खालको इन्डिकेसन देखिन्छ है प्राइस एक्सनबाट। लगानीकर्ता एउटा खेलाडीहरूले पनि किन्ने अवसर नपाएको रिजनले गर्दाखेरि जाने सम्भावना उच्च छ, त्यसरी पनि बुझ्नु पऱ्यो है त। ल ठिक छ, डेलीबाट सेल सिग्नल आइसक्यो, आवरलीबाट सेल सिग्नल आइसकेको छ र 2 आवर एक घन्टाको त एकदमै भोलेटाइल भयो होइन। यहाँ त अब ब्याक टेस्ट गर्न यताउता गर्न पनि नभए नै एकदमै सर्ट टाइम फ्रेम भयो भन्नुहुन्छ भने हजुरले 2 घन्टाको टाइम फ्रेममा पनि हेर्न सक्नुहुन्छ। र 2 घन्टाको हिसाबबाट हेर्ने हो भने चाहिँ अहिलेको लागि हाम्रो यो 2770तिरको सपोर्ट मेन्टेन भइरहेको छ, सेल सिग्नल दिएको छैन, जुन भनेको 2760 होइन 2760-50को जुन हामीले चर्चा गरिरहेका छौँ त्यही नै रेन्ज हो, त्यो हिसाबले पर्खिँदा भयो है त। ल ठिक छ, त्यसो भए हामी अब एकचोटि डेली क्यान्डलमै फर्क्यौँ र के छ त क्लाउडको अवस्था हामी हेर्छौँ है मोमेन्टम ट्र्याकिङको लागि पनि।
र इचिमोकु क्लाउड एकचोटि हेर्ने हो भने के छ त इचिमोकु क्लाउडको अवस्था? अहिलेसम्म चाहिँ हामी सकारात्मक नै छौँ होइन, तर यदि 2770 भन्दा तलतिर झरेपछि मोमेन्टम बिग्रेको इन्डिकेसन चाहिँ सुरुवात हुन्छ क्लाउडबाट पनि। भनेको इम्पोर्टेन्ट रेन्ज यो 2760 70बाट बजारले एउटा स्पाइक इन्ट्राडेमै लिएर अलिकति यस्तो बढ्न खोजेर सकाउँछ या त्यहीँबाट रिभर्सल लिन्छ, त्यो चाहिँ त्यतिखेरै हेर्न पर्यो। तर 2770 60 70को बिचमा एउटा स्पाइक चाहिँ बजारमा आउँछ, त्यो चाहिँ देखिन्छ है, प्रष्ट रूपमा टेक्निकल्ली देखिन्छ। एउटा राम्रो सपोर्टको रेन्ज 2760 70मा मेन्टेन चाहिँ भइरहेको छ। ल त्यसो भए हामी एकचोटि अब इन्डिकेटरमा यही नै छ, 2760सम्मको रेन्जसम्मै यस्तै नै हो होइन। अब सर्ट टर्म इन्डिकेटरबाट सेलिङ इन्डिकेसन र मिड टर्म लङ टर्मबाट वेट एन्ड वाचको इन्डिकेसन, मोमेन्टम इन्डिकेटर्सहरूबाट वेट एन्ड वाचको इन्डिकेसन नै समरी हो हरेक इन्डिकेटरको, त्यसैले हेर्न जरुरी छैन। एकचोटि हामी सेक्टर वाइज डाटातर्फ जाउँ बरु के छ आज सेक्टोरियल डाटा हेर्ने भने कमर्सियल ब्याङ्कमा एग्रेसिभ गिरावट छ, त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि र हाम्रो अदर सेक्टरमा पनि अरू त एकदमै नर्मल सामान्य रूपमा चलिरहेको हामीले देख्न सकियो है त। ल एकचोटि हामी ल कमर्सियल ब्याङ्कतर्फ गइहालौँ, के भइरहेछ कमर्सियल ब्याङ्कमा? अस्ति एकदमै सर्वाधिक वृद्धि भएको सेक्टर थियो, ब्रेकआउट त दियो तर यो हाई टच गर्न नसकेर झरेको छ। बलियो रेन्ज यो रिटेस्टको फेजमा छौँ हामी होइन। किन्ने जोन भनेकै 1400। ल यो ब्लकभरि हेर्ने हो भने चाहिँ यहाँ पनि ग्याप फर्मेसन मजाको लिक्विडिटी लिएकै रेन्ज हो। सो अराउन्ड यही 1430देखि 40 होइन, 30-40को रेन्जमा चाहिँ हामीले बाइङको लागि हेर्न सकिन्छ फलमा चाहिँ, त्यसरी स्ट्राटेजी बनाउनु पर्यो है त। ल अरू सबै ठिक छ, कमर्सियल ब्याङ्कमा पनि ठिकै छ मोमेन्टम, भोल्युम अलिकति कमजोर हो, अब स्वाभाविक पनि हो, एग्रेसिभ भोल्युम अस्तिको भन्दा त राम्रै आइरहेको छ होइन, एभरेज भोल्युममा हेर्ने हो भने। सो अराउन्ड 1430तिरको रेन्जमा बजारले अलिकति मोमेन्टम समात्न खोज्छ भने हामीले हेर्न सक्छौँ कमर्सियल ब्याङ्कलाई पनि वाचेसमा राख्न सकिने स्टक सेक्टर नै देखिन्छ। यसरी हामी हाइड्रोतर्फ पनि गइहालौँ, के छ त हाइड्रोको अवस्था? अब हाइड्रो चाहिँ श्रिङ्क हुन खोज्दैछ, ब्रेकडाउन दिएको छैन, किन्ने राम्रो अवसर चाहिँ हुनसक्छ है। 2760सम्म यस्तै मेन्टेन गर्छ भने होइन, राम्रै भोल्युम सहित, किनभने 60-70% भोल्युम अहिले पनि आइरहेको छ, आज पनि 7.5 अर्बको भोल्युम हामीले देखिरहेका छौँ होइन। अब त्यो हिसाबले चाहिँ अब लगभग हिजो पनि कति थियो, हिजो हाम्रो 9 अर्बको थियो 14 हुँदाखेरि होइन, अस्ति पनि 8-9 अर्बको भनेको लगभग यो 50%भन्दा बढी, लगभग 60भन्दा नै बढी भयो, 60%भन्दा बढीको भोल्युम एउटा मात्रै सेक्टरमा आइरहेको छ भने चाहिँ भोलाटालिटी राम्रो छ हाइड्रोमा, सो डराउनु पर्ने अवस्था छैन। यो एरिया ब्रेकडाउन गरेर लगभग 3730भन्दा पनि तलतिर झर्छ भने हाइड्रोमा डराउने हो होइन भने त ठिकै छ अहिलेको लागि होइन। प्रफिट बुकिङ गरिदिने म बस्छु अलिकति पर्खिन्छु भन्ने हो भने पनि स्पाइक आउने नै खालको सिनारियो चाहिँ देखिन्छ। तर ब्रेकडाउन हुन्छ भने चाहिँ हामी सर्लक्कै फेरि 3600को हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। सो पर्खेर ब्रेकडाउन हुन्छ भने सेल गर्ने अथवा प्रफिट बुकिङ गर्ने, स्टप लस गर्ने, होइन भने पर्खिने स्ट्राटेजी पनि हाइड्रोको लागि चाहिँ ठिकै हो। बाइङको लागि सेलिङभन्दा पनि विशेष गरी बाइङको लागि चाहिँ हामीले हेर्न सकिन्छ अहिलेको लागि चाहिँ है त। ल अब अरू त के छ र, अरू त सबै सेक्टर नर्मल नै छन् होइन। आज त्यस्तो स्पेसिफिक स्पाइक त्यस्तो त एउटा इन्भेस्टमेन्ट र अदर सेक्टरमा पनि रहेछ। एकचोटि इन्भेस्टमेन्ट सेक्टरतर्फ जाउँ, के छ इन्भेस्टमेन्टमा पनि ग्याप फुल गर्न आएको हो, यसले यहाँ यो एरियाबाट स्पाइक आउँछ, त्यो सकारात्मक बाइङको लागि हेर्न सकिन्छ। र अर्को भनेको त हाम्रो अदर सेक्टरले चाहिँ अब अदर सेक्टरको सेटअप वाइज हेर्ने हो भने सपोर्टको रेन्जमा चाहिँ हामी छौँ, च्यानलको लोवर रेन्जमा। सो हल्का फल हुन्छ भने 2324 30-24तिरको रेन्जमा सेक्टोरियल पर्सेन्टेज फललाई नै यदि क्यालकुलेट गरेर हेर्ने हो भने अराउन्ड 2.5%को गिरावटपछि चाहिँ हामीले बाइङको लागि हेर्न सकिन्छ है। त्यो चाहिँ मजाले देखिन्छ, बाइङको लागि मजाले हेर्न सकिने ठाउँ हो। 2300तिरको इन्डेक्स नै भनौँ न, लगभग होरिजेन्टल बलियो सपोर्ट पेनेट्रेसन हुन्छ भने पनि अथवा 2300देखि 2350 बिचको रेन्जमा अदर सेक्टरलाई हेर्दा भयो है त। यसमा मोमेन्टम हामीले राम्रै देख्न सकिन्छ। अहिले त अब अदर सेक्टरमा पनि सेल सिग्नल आएको छ र एनटिसीमा पनि सेल सिग्नल चाहिँ दिएको रहेछ है, बाई सिग्नल कुनैमा पनि छैन। ल त्यो हिसाबले हेर्न पर्यो। ल ठिक छ। ल त्यसो भए हामी अब एकचोटि कमेन्ट्सतर्फ जाउँ होइन। अब सेक्टर पनि यही नै छ आज, त्यस्तो अब त्यही हो, सर्ट टर्मबाट सेलिङ इन्डिकेसन, मिड टर्मबाट वेट एन्ड वाच, त्यही नै छ कि कन्क्लुजन नै। त्यसरी हेरौँ। ल ठिकै छ। अब कमेन्ट्सलाई चाहिँ हेरौँ बरु हामी एकचोटि होइन, टप कमेन्टलाई सर र हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टक हामी अथवा अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू चाहिँ हामी अर्को दिनको भिडियोमा चर्चा गर्छौँ र एकचोटि हेरौँ है त साथीहरूले के के होइन के के भन्नुभएको छ। लङ टर्मको लागि कुन सेक्टर अनि कुन स्टक लिँदा ठिक होला भन्नुभएको छ। अब मेरो विचारमा अहिले त हाइड्रो ठिक छ होइन, हाइड्रोमा भोलाटालिटी पनि राम्रो छ। लङ टर्मको लागि चाहिँ होइन, लङ टर्मको लागि पनि ठिकै त ठिकै हो, तर अब ख्याल गर्नुपर्ने भनेको लक इन छ है।
लकिन धेरैवटा कम्पनीको खुल्दैछन्। सो लकिन डेट चाहिँ अलिकति ख्याल गरेर किन्नु होला, आफूले खोल्ने यता प्रमोटरले फेरि सेयरको बाढी ल्याइदिने पनि हुनसक्छ, त्यसमा अलिकति सतर्क भएर किन्नु होला हाइड्रो किन्दै गर्दाखेरि अथवा अरू सेक्टरमा। तर अरू ठिक छ, लङ टर्मको लागि त कमर्सियल ब्याङ्क पनि ठिक छ नि होइन, तल्लो बिन्दुमा छन्, राम्रो गिरावटमा राम्रो ग्यापमा त कमर्सियल के अरे यो हाम्रो कमर्सियल ब्याङ्कहरूलाई हेर्न सकियो एउटा, अर्को भनेको हाम्रो हाइड्रो हेर्न सकियो होइन। अब इन्सुरेन्स सेक्टर पनि छ वाच लिस्टमा राख्न सकिने, त्यसरी भयो। स्टक चाहिँ मैले डाइरेक्टली यसरी पब्लिकली भन्न चाहिँ मिल्दैन यहाँनिर वाच लिस्टमा, अथवा हामीले कमेन्ट हेर्दै गर्दा पनि ल यो वाच लिस्टमा राख्न सकिन्छ है भनेर भन्छौँ होइन, भनेको हुन्छु मैले। त्यही स्टकलाई चाहिँ हजुरले यसरी एकचोटि स्टडी गरेर अनि लिनु होला है त। ल अब स्टक लिनको लागि त त्यही त हो नि, अस्ति हामीले चर्चा गरेको जस्तो हाइड्रोहरूतिरबाट हो भने जुन 300-400को होइन 200-300को लाइनमा छन् नि जुन स्टकहरू, लगभग 400भन्दा बिलेको स्टकहरू तिनीहरूमा हामीले हेर्न सकियो हाइड्रोको लागि अहिले चाहिँ होइन, मोमेन्टम तिनीहरूमा छ। अरू त ठिकै छ, लगभग त्यसरी नै हेर्नु होला। बिएचएल 237 बाई गरेको के होला त भन्नुभएको छ। एकचोटि बिएचएलतर्फ पनि हामी गइहालौँ। 237मा किन्नु भएको छ, आज अलिकति गिरावट भए तापनि 242मा छ, रेसिस्टेन्सको रेन्जमा हो, सेल गरेर निस्किँदा भयो। 245तिरको रेन्जमा सेल गर्ने, 55भन्दा माथि जान्छ भने 300सम्मको टार्गेट राखेर भनेको 25% जति हुन्छ टार्गेट राखेर रिइन्ट्री गर्दा बेटर हुन्छ है किनेका छौँ भने। अहिले यो 237 चाहिँ किन्ने जोन त्यति होइन जस्तो लाग्छ मलाई चाहिँ होइन, तर पनि किन्नु भएको छ, ठिकै छ, टपकै जोन हो। हल्का फल हुन्छ भने बेस्ट बाइङ भनेको त 220मा हुन्छ है बिएचएल पनि। ल ठिक छ। अप्पर 500 प्लस कमिङ सुन भन्नुभएको छ। एकचोटि हामी अप्परमा जाउँ। 500 प्लस भन्न चाहिँ गाह्रै छ, यो पनि रेसिस्टेन्सको जोनमा मजाले हिजोसम्म बेच्ने अवसर दिएको थियो 220मा। आज हल्का फल गिरावटमा हामीले किन्नको लागि हेर्न सक्छौँ। बेस्ट प्राइस भनेको 190तिरको रेन्जमा, 190को, 190देखि 95को जोनमा मजाले हामीले हेर्न सकिन्छ एसएसपिसीलाई पनि। यसले पनि मोमेन्टम समात्ने स्टक हो, 250सम्म जान सक्ने पोसिबिलिटी हाई छ है। अब तल 190मा पाइन्छ भने त एकदमै बेटर होइन भने पनि लगभग अराउन्ड 200तिरको 200, 203, 4तिरको रेन्जमा पनि हेर्ने हो भने अप्पर राम्रो छ है किन्नको लागि। एसएचपिसी पुरानो होल्ड छ, के गर्ने होला भन्नुभएको छ, मुभै आएन भन्नुभएको छ होइन। एसएचपिसी पुरानो होल्डिङ मुभ आइरहेको छैन बजारमा, के गर्नुपर्ने हो त सानीमा माई हाइड्रोको? अब यस्तो हो, पुरानो होल्डिङ अब हाइतिर फसिया छ भने त के गर्न सकिएन। अब यसमा यो पुरानो भन्नुभएको हो भने चाहिँ अहिले बेच्ने बेलामा हामी छैनौँ, अहिले किन्ने बेलातिर छौँ हामी। रिसेन्टली होइन, यो हाम्रो अक्टोबर पछिको डाटालाई हेर्ने हो भने अथवा भनौँ लगभग 5-6 महिनाको डाटालाई हेर्ने हो भने चाहिँ हामी बलियो सपोर्ट रेन्जमा आएका छौँ, च्यानल वाइज होरिजेन्टल सपोर्ट होइन, 530तिरको रेन्ज, 530को लाइनमा चाहिँ हामीले बाइङको लागि हेर्न सकिन्छ मजाले एसएचपिसीलाई चाहिँ। सेल कहाँ गर्ने त भन्दाखेरि यो टपमा 580तिरको रेन्जमा होइन, 580भन्दा माथिको रेन्ज 90सम्मको रेन्जमा सेलिङको लागि हेर्न पऱ्यो, डराउनु परेन है। अहिले चाहिँ ठिकै छ, मुभ आउँछ। शिवश्री हाइड्रो सेलिङ जोनमा छ नि मजाले, 200 लगभग 15, 210भन्दा माथि त यसमा सेलिङ जोन नै थियो, 230 नै टच गरेको थियो छन त यहाँनिर होइन। सेलिङ जोन भनेको लगभग यो जोनतिर चाहिँ सेलिङ जोन थियो, एउटा स्पाइक दिएर हल्का पेनिट्रेसन हो। फल हुन्छ भने हामीले लगभग 210तिरको रेन्जमा रिइन्ट्री गर्न चाहिँ सकिन्छ मजाले। सप्लाई जोनबाट फल भइरहेको छ भने सेल गरेर प्रफिट बुकिङ गर्दा भयो है। ल ठिक छ। शिवश्रीमा मैले चाहिँ पार्सियल प्रफिट बुकिङ गरेको थिएँ, यसमा जति किता छ त्यसको लगभग 50%, पहिला चाहिँ कति 25% चाहिँ यहाँनिर, अरू बाँकी 25% यहाँनिर, 50%, अनि अब बाँकी चाहिँ होल्डिङ छ। अब अलि तलको प्राइसमा एभरेज यहाँनिर सेल भयो, अब यहाँनिर पाइन्छ भने त यो बिचको त प्रफिट भयो नि त, बल्कमा त फाइदै हुन्छ, त्यसरी हामीले खेल्न सकिन्छ कि। ल एसआई प्यानल होल्ड गरौँ कि के गरौँ भन्नुभएको छ। अब जेनजी स्टकहरूमा त्यस्तो राम्रो मुभ त छैन अहिलेको लागि होइन। एसवाई प्यानल पनि मजाले एउटा मुभ दिएर मजाले प्ले गरेर झरेको स्टक हो, त्यही पनि बलियो सपोर्टमा छ, 1800तिरबाट स्पाइक आउँछ हल्का, लगभग 2000सम्म त बेच्न सक्ने अपर्च्युनिटी दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सो यो बेलामा निस्केर बरु चलेको होइन ट्रेन्डिङ स्टकतर्फ जाँदा बेटर नै हुन्छ। एसएपिडिबिएलमा रेन्ज आएको हो त, यो हेर्दा त डाउन ट्रेन्डमा छ जस्तो लाग्यो, एकचोटि भनिदिनुहोस् भन्नुभएको छ। एसएपिडिबिएल के हो त, डाउन ट्रेन्डमा हो त, एकचोटि हेरिहालौँ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क यो डाउन ट्रेन्डमा यसलाई भन्न मिल्दैन नि, यसलाई डाउन ट्रेन्ड भन्न मिल्दैन, साइडवेजमा चाहिँ छ, त्यही पनि साइडवेज पनि एसेन्डिङमा छ, सो पोजिटिभ नै हो, सपोर्टको रेन्जमा हो, हल्का किन्नको लागि हेर्न चाहिँ सकिन्छ, तर अब नजिकै रेसिस्टेन्स भएको हुनाले पर्खिँदा बेटर भयो भन्छु है म चाहिँ। बाइङ गर्ने तर्खरमा हुनुहुन्छ भने त पर्खिनुहोस् यसलाई चाहिँ अलि, अहिले त पर्खिँदा नै बेटर हुन्छ। लगभग अराउन्ड 800भन्दा तल पाइन्छ भने राम्रो बाइङको लागि होइन, 800तिर किनेर 10%को टार्गेट हामीले राख्न सक्छौँ, तर मोमेन्टम त अलिकति नेगेटिभ नै छ। तर एमएसिडीबाट पनि हेर्ने हो भने हाम्रो ल होइन एमए लाइन सिग्नल लाइन दुवै हाम्रो ठिक छ, जिरो लाइनभन्दा तलै छन् र हिस्टोग्राममा बनेको क्यान्डल पनि यसम्म नेगेटिभ, आज हल्का पोजिटिभ बन्न खोजेको सपोर्टको रेन्जमा भएर यसमा पोजिटिभ हुनपर्ने सिनेरियो छैन कि त 900 भन्दा माथि जानु पऱ्यो यो होइन, यो रेसिस्टेन्सको जोनलाई ब्रेकआउट दिनु पऱ्यो, होइन भने त ब्रेकडाउन दिन्छ भने त हामीले अराउन्ड 700-800 भन्दा तल 780तिरको रेन्जमा बाइङको लागि हेर्न सकिन्छ। डाउन ट्रेन्ड चाहिँ होइन, साइडवेजमा छ, वाचलिस्टमा राख्न सकिन्छ, तर 10%को लागि चाहिँ रिस्क लिन अलिकति हेभी स्टक नै हो भन्छु म चाहिँ है। ल यतिको रिस्क लिनभन्दा यो स्टकमा 10%को लागि यति रिस्क लिनुभन्दा 10%को लागि अरू हाइड्रोमै अपर्च्युनिटी छ नि त, त्यसरी हेर्दा हुन्छ। एचएचएल 380को बाई छ, के गर्ने होला भन्नुभएको छ। एचएचएललाई के गर्ने त, हिमालयनलाई चाहिँ ल ठिक छ, यसलाई पनि राम्रो होइन। यो धेरैवटा स्टकमा एउटा प्याटर्न अहिले देखिएको छ, जस्तो अस्ति नै जेन्जीमा हामीले प्याटर्न देख्यौँ जेन्जी स्टकमा, त्यस्तै अहिले चाहिँ के छ भने एग्रेसिभ फल भएका स्टकहरूमा तल्लोको लेभलमा एकुमुलेसन भएर बढ्न खोज्छ, जस्तो पिएचसिएल भयो होइन, एचएचएल भयो, त्यस्तै अरू पनि स्टकहरू छन् होइन। एमसिएचएलमा त त्यस्तो छैन सायद, मिन्सियाममा चाहिँ छैन, साइडवेज बल्ल मेन्टेन हुँदैछ, यसमा पनि 400तिर हामीले हेर्न सकिन्छ होइन। यो स्टकहरूमा चाहिँ के गर्नु पऱ्यो भने हामीले यो तल्लो लेभलतिर अलिअलि होइन फल हुन्छ भने एकुमुलेट गरेर राख्ने हो भने हल्का हल्का पछि चाहिँ यसले एउटा मुभ दिन सक्छ, 20-30%सम्मको चाहिँ स्पाइक दिन सक्ने पोटेन्सियल देखिएको छ है। अब मैले चाहिँ अब आज भोलिमा चाहिँ अब म यो स्टकहरू स्टडी गरेर भोलितिरको वाचलिस्टमा चाहिँ मैले बरु अपडेट गर्नेछु है त। ल यसमा पनि ठिकै छ, अहिलेको लागि त रेसिस्टेन्स जोनमा छौँ, छ भने बेचेर निस्किँदा भयो होइन। अनि 400 भन्दा माथि जान्छ भने रिइन्ट्री गर्ने, अथवा अहिलेको लागि 380मा बेच्ने, ब्रेकआउट दिन्छ रिइन्ट्री 410तिरको अर्को टार्गेट राखेर 420 भन्दा माथि जान्छ भने रिइन्ट्री गर्ने स्ट्राटेजीका साथ, होइन भने अब होल्ड गर्ने, त्यही दुईवटा स्ट्राटेजीमा रहँदा भयो। 380मा किन्नु भएको छ भने त अब अहिलेको लागि पर्खिनु पऱ्यो। रेसिस्टेन्स यस्तो जोनमा चाहिँ बाइङ रिस्की हुन्छ कि, यस्तो जोनमा चाहिँ इन्ट्री गर्न रिस्की हुन्छ, सो पर्खिनु पर्ने हुन्छ है। च्यानलको अप्पर रेन्जमा यसरी हामीले बाई गर्दैनौँ, यसमा सेल गर्छौँ हामीले। ल प्योरको के छ, प्योर एनर्जी पनि एकचोटि हेरिहालौँ हामी। प्योर एनर्जी हेर्ने हो भने प्योरको अवस्था चाहिँ होइन राम्रो स्पाइक दियो हामीलाई, 700बाट लगभग 1250सम्म पुग्यो। हल्का फलपछि स्पाइकमा अहिलेको फलमा किन्ने अवसर हुनसक्छ 930तिरको जोनमा, तर एमएससीडीबाट मोमेन्टम गिरावट छ, लिक्विडिटी पनि राम्रो छैन, सो पर्खिँदा भयो। एउटा भनेको अप्सन यही 920-30तिरको जोनमा राम्रो छ होइन, इन्टरसेक्सनको पनि जोन हल्का स्पाइक आउन सक्छ कि भनेर, तर अब अदर सेक्टरमा पनि सिनारियो त्यस्तो राम्रो छैन तत्कालको लागि, त्यो हिसाबले पर्खिँदा पनि बेटर नै हुन्छ है। तर लगभग एउटा स्पाइक चाहिँ आउनुपर्ने हो 930तिरबाट एउटा एक अब त्यो स्पाइक इन्ट्राडेमै सकिन्छ कि एक दुई दिन लिन्छ कि त्यो त बजारको हातमा भयो, तर यहाँनिर बजारले एउटा मोमेन्टम चाहिँ दिनुपर्ने ठाउँ चाहिँ हो है यहाँनिर चाहिँ। सो बेच्नु भएको छैन, बेच्ने प्लानमा हुनुहुन्छ भने यहाँको स्पाइकमा बेच्नको लागि हेर्दा पनि भयो, तर यहीँको स्पाइक यहीँसम्म त आउँछ होला होइन, मोमेन्टम अलिकति नेगेटिभ भयो भने त सो अलिकति गाह्रो पनि पर्न सक्छ, सो पर्खिँदा भयो। मेन भनेको होल्डिङ is better देखिन्छ प्योरमा चाहिँ, बाइङको लागि हेर्नुपर्ने, वाच लिस्टमा राख्नुपर्ने स्टक भनेर बुझ्न सकियो है त। अदर सेक्टरले मोमेन्टम समात्यो भने यसले चाहिँ मुभ लिन सक्छ है। कम्ती भने यहाँनिरबाट यसले यदि स्पाइक लिएर लगभग 40%सम्मको गेन दिन सक्ने पोटेन्सियल भएको स्टक चाहिँ प्योर देखियो। ल यसै गरी होइन अब एआई चार्टिङ अथवा भनौँ अब ट्रेडिङ त गर्ने, तर अब लाइनहरू कसरी क्रिएट गर्ने, सपोर्ट रेसिस्टेन्स कन्फ्लुएन्सको रेन्जहरू कसरी पत्ता लगाउने, ट्रेन्ड लाइन कसरी ड्र गर्ने, यसमा कन्फ्युजन छ। अथवा हजुरलाई आउँछ भने पनि यो ड्र गर्नको लागि त टाइम लाग्छ, सबैको स्टडी गर्नु पऱ्यो, अगाडिको लेन्स होइन, यो कहाँनिर चाहिँ लिक्विडिटी आएको छ गएको छ स्टडी गरेर बनाउन ल एउटै चार्टमा पनि कमसेकम 5 मिनट त मिनिमम लाग्छ, त्यो त विदिन अ सेकेन्ड हुने भयो नि त। भनेपछि स्मार्ट वेल्थ प्रो हजुरले चेकआउट गर्न सक्नुहुन्छ, ट्रेडिङको लागि एकदमै हेल्पफुल हुन्छ। हामीले पनि होइन, मैले पर्सनली पनि एक वर्षभन्दा धेरै भइसकेको छ युज गर्न थालेको पनि, हामीले भिडियोमै युज गरेको एक वर्षभन्दा धेरै भइसक्यो। धेरै साथीहरूले सब्सक्राइब पनि गरिसक्नु भएको छ होइन, सो हजुरले पनि एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। अब होइन रिसेन्ट एआई इन्डिकेसन के कस्तो अवस्थामा छ, अहिले टेक्निकल अवस्था के कस्तो छ, कम्पनीको फाइनेन्सियल के छ होइन, ब्रोकर एनालाइसिस यहीँबाट गर्न सकियो, कुन ब्रोकरले कति होल्ड गरेको छ के छ होइन, र ब्रोकर सरी यो हाम्रो ब्यालेन्स सिट इन्कम स्टेटमेन्ट, अब सबैजना हामी फाइनेन्स फिल्डका छौँ भन्ने हुँदैन, सो हामी अब अरू फिल्डका छौँ भने पनि के भइरहेछ त कम्पनीमा त्यसको एउटा फन्डामेन्टल एनालाइसिस पनि यहीँ हुने भयो, कतै गएर हेरिराख्नु परेन, केही गर्नु परेन, जसले गर्दाखेरि हाम्रो डिसिसन मेकिङ सजिलो हुने भयो। अहिले 20% डिस्काउन्ट चलिरहेको छ, सो हजुरले चेकआउट गर्न सक्नुहुन्छ है। डिस्क्रिप्सनमा र टप कमेन्टमा लिङ्क रहेको छ। एज अ इन्भेस्टमेन्टको रूपमा हेर्नुहुन्छ भने एकदमै बेटर इन्भेस्टमेन्ट, एक वर्षको लागि 8,000को इन्भेस्टमेन्ट भनेको त मेरो विचारमा ठिकै हो, त्यसलाई एकदमै महँगो पनि भन्न मिल्दैन, अब सस्तो पनि भन्न मिलेन, तर एक वर्षको लागि त मेरो विचारमा ठिक हुन्छ। सो एकचोटि चेकआउट गर्नु होला। स्मार्ट एनालिटिक्सहरू अब होइन दुईवटा प्रडक्ट छन्, मेरो सजेसन हजुरलाई भनेको स्मार्ट एनालिटिक्स भन्दा स्मार्ट चार्ट चाहिँ बढी बेटर हुन्छ। स्मार्ट चार्ट भनेको यही चार्टिङको लागि भयो होइन, अरू ट्रेडिङको लागि। तर स्मार्ट एनालिटिक्स भनेको यो न्युजहरू यता पोर्टफोलियो त्यो त्यति इम्पोर्टेन्ट छैन, त्यसको हामीसँग अल्टरनेटिभहरू छन्, अरू पनि फ्री साइट्सहरू पनि छन्। सो यतातिर मैले जोड गरिनँ, दुइटै लिँदा त बेटर, तर प्रायोरिटीमा चाहिँ पहिला स्मार्ट चार्ट लिएर अनि स्मार्ट एनालिटिक्सतर्फ जाँदा बेटर हुन्छ है। स्मार्ट चार्टलाई चाहिँ लिनु होला, लिने प्लानमा हुनुहुन्छ भने स्मार्ट एनालिटिक्स लिएर चाहिँ त्यस्तो केही पनि काम छैन है त ट्रेडिङको लागि चाहिँ। त्यसरी ल के त्यसको मिनिङ के कामै होइन त स्मार्ट एनालिटिक्सको भन्दाखेरि त्यस्तो पनि होइन। स्टक अब अरू कम्पनीको बारेमा न्युजहरू होइन, अनि ब्रोकर एनालिसिस यताबाटै गर्न सकियो। तर अब पोर्टफोलियो हामीलाई नेसेसरी त भएन नि त, पोर्टफोलियो बनाएर बसिराख्नु पर्ने नेसेसरी त भएन नि त। हामी त अरू मोबाइलको एपहरूबाट पनि गर्न सक्छौँ, मेरो सेयरमा पनि हुने भयो है त। त्यस कारणले गर्दाखेरि अरू चाहिँ हामीले हेर्न सकिन्छ होइन। अब यो स्टक मार्केट यो डिटेल त हामीले नेप्सेकै साइडमा पाउन सकिन्छ नि, यहाँबाट किन नेसेसरी भयो त भनेपछि यो त्यति इम्पोर्टेन्ट भएन, तर यो चार्टिङ इम्पोर्टेन्ट हुन्छ। सो स्मार्ट चार्टलाई हजुरले चेकआउट गर्न सक्नुहुन्छ है त। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। अब भोलिको भिडियोमा हामी डिटेलमा चर्चा गर्नेछौँ। स्मार्ट वेल्थ पनि चेकआउट गर्नु होला। धन्यवाद।